रवि लामिछानेलाई भेट्न माओवादीका अध्यक्ष कमल दाहाल प्रचण्ड अहिले 6 बजे नखु जाने।
मैले भर्खर नखु कारागारमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेसँग भेट गरेँ। अहिले कङ्ग्रेस एमाले उहाँमाथि जसरी व्यवहार गरेको देखिया छ, त्यसले उहाँ र उहाँको पार्टीलाई देशभरि फाइदा भएको छ भन्ने कुरा उहाँले राम्रो बुझ्नु भएको छ। एमाले आफ्नै खुट्टामा बन्चरो हान्ने काम किन गरेका होलान्, आत्मघाती काम किन गरेका होलान् भन्ने नै उहाँलाई लागेको जे भएको छ यो ठुलो अन्याय भएको छ, निरङ्कुशतातिर गठबन्धन गएको छ भन्ने बुझाइ नै हुने नै भइहाल्यो।
आत्मघाती कदम भयो त्यो।
गरो सरकारले जे गरेको छ यसले कङ्ग्रेस र एमालेको चाहिँ स्थिति आम जनतामा धेरै नै खस्किसकेको छ। कसरी नबुझे होला, मलाई अनौठो लाग्छ मलाई पनि कि के नबुझे होला। जनता सम्पूर्ण काङ्ग्रेस एमाले विरोधी भइसके, तर उनीहरूलाई चाहिँ सत्तामा बस्दासम्म अन्धो कुर्सी के अरे अन्धो मान्छे जस्तो अरूले चाहिँ उन्मुक्ति पाउने, थुप्रैले मेरोभन्दा गम्भीर केसकालाई मलाई मात्रै लखेटियो भन्ने उहाँको पहिलादेखिको भनाइ थियो। अहिले मेरो अगाडि पनि त्यो कुरा राख्नुभयो।
त्यो प्रतिशोधको कुरा,
त्यो अदालतले नै तोकेको बिगो ब्याङ्क धरौटी राखेपछि म मुद्दा लड्छु भन्दाखेरि पनि मैले त्यति सुविधा पनि पाइनँ।
त्यो गुना।
सरकार र यो गठबन्धन म प्रति यति धेरै अनुदार, यति धेरै विभेद किन गर्यो मैले बुझ्न सकेका छैन भन्ने उहाँको थियो र त्यो उहाँको लजिक वास्तवमा चाहिँ सबैले विचार गर्नै पर्ने लजिक हो।
युवा तयारै छैनन् भन्नुहुन्छ। ल म तयार छु, ल छोड्नुहोस्, म तयार छु, ल प्रधानमन्त्री छु, म तयार छु यो देशको प्रधानमन्त्री चलाउनु हुन्छ, तपाईँले भन्दा चाहिँ राम्रै चलाउँछु।
तपाईँ तयार हुनुहुन्छ? भोलि संसद जितेर आउनुहोस् न भन्लान्।
अब त्यो त भन्छ नि यिनले फेरि हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हिम्मत गर्नुहुन्छ तपाईँ, युवा तयार भएन भन्नुहुन्छ। यहाँ मैले आफू त बिम्बको रूपमा भनेको अहिले हेर्नुहोस्, म जस्ता हजारौँ युवा यो देश चलाउन अब सक्षम भएर निस्किसकेका छन्। त्यस कारण यो देशलाई बुर्किना फासोको इब्राहिम ट्राओरे जस्तो चाहिँ तपाईँको चाहिँ युवाको खाँचो छ। हिम्मत गर्नुपर्छ कि जेल बाहिरको रविभन्दा जेलभित्रको रवि चाहिँ खतरनाक भएर निस्किँदैछन्, जसले गर्दाखेरि अब पटक पटक निर्वाचित भएर आउँछु भनेका पटक्कैहरूको निमित्त चाहिँ दरो झापडा हुन सक्छ। सहकारी ठगीमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता छ भनेर ल मेरो अगाडि बाहरू र बाह्र भाइले बहस गर्न सक्नु, मेरो अगाडि प्रत्यक्ष संलग्नता कहाँनिर देखियो भनेर कागज लेखाएर मेरो अगाडि चाहिँ तपाईँको ड्याम ड्याम चाहिँ तपाईँको चाहिँ बजाउन सकुन्। ल त त्यहाँ गगन र विश्वप्रकाश नै बसे हुन्छ। 83जना सहकारी ठगको लिस्टमा रवि लामिछानेको नाम भइदिएको भए यहाँ कुनै हालतमा बोल्थिनँ म। जाना जाने असत्य कुरा त बोल्नु हुँदैन नि। तर अनि त्यो 83जना सहकारी ठग छ उसलाई चाहिँ फेरि उम्काएको उम्कै गर्ने, त्यो जीवी राई नेपाल आएर फेरि भगाएको होइन।
खाली पानामा पनि हस्ताक्षर गरेको छ। कतिपय सांसदले भने हस्ताक्षर गरियो, पार्टीले भन्यो हस्ताक्षर गरियो, किन हो थाहा छैन।
दुई तिहाई सांसदहरूले खाली पानामा चाहिँ सिग्नेचर गरेर नेताहरूले माथि चाहिँ यो मुलुक अर्को एउटा अमुक मुलुकको निमित्त चाहिँ विवाद चाहिँ तपाईँको चाहिँ विलय गराइन्छ भन्यो भने अनि भोलि टाउको समात्ने। अब खाली कागजमा सिग्नेचर गर्नेहरूलाई अब मतदानको बेलामा जनताले तिनको त्यो मतदान चाहिँ तपाईँको चाहिँ जो पत्र हुन्छ त्यो मतपत्रमा पनि खाली पठाउने कि नपठाउने? महाअभियोग लगाएर उहाँलाई हटाउनै मिल्दैन। उहाँलाई हटाउन मिल्ने भनेको अविश्वासको प्रस्ताव मार्फत हो। नेपाली जनताले अविश्वास एका थरीलाई गरेका छ, उनीहरू अविश्वासको प्रस्ताव चाहिँ जसलाई आम नेपाली नागरिकले रुचाएको छ उसलाई चाहिँ अविश्वासको प्रस्ताव लिएर जान खोजिरहेछन्। सञ्चार मन्त्रालय अन्तर्गत हुने कुरा सिडिओ कार्यालयमा जान्छ भने त्यो सञ्चार मन्त्रालयको के काम भन्नुहोस् त? त्यो प्रेस काउन्सिल किन चाहियो? हेर्नुहोस्, प्रेस काउन्सिलले गर्ने यो सबै काम। जो मान्छे आफू नै मन्त्री हुँदा हुँदै मान्छे बेच्न जापानसम्म पुग्यो ऊ चाहिँ मानव तस्कर भएन। यहाँ भिजिट भिसा मार्फत चाहिँ दैनिक उडेर करोडौँ झम पार्नेहरू चोखेर हिँडेका छन्, मान्छे बेच्न जापान पुग्नेहरू चोखेर हिँडेका छन्, नक्कली भुटानी भन्नेहरू चोखेर हिँडेका छन्। हेर्नुहोस्, तर सिग्नेचर गरेकै भरमा गएको भए पनि एउटा कुरा हुन्थ्यो। हेर्नुहोस्, न दूतावाससम्म त्यो चलचित्र पनि त्यो पत्र पुगेको छ, कहीँ कतै पुगेको छैन भने उनलाई चाहिँ दैनिक चाहिँ तपाईँको चाहिँ खेदेको छ, खेदेको छ। त्यस कारणले गर्दा यसरी तिरस्कार गर्ने हो, टुडी खेलमा राखेर 21 तोपको सलामी दिएर रथारोहण गरेर चक्रपथ घुमाउनु पर्दैन। महान नारी भनेर इन्दिरा राणा मगरलाई त महान नारी घोषणा गरेर राष्ट्रिय विभूति घोषणा गरेर हेर्नुहोस् रथारोहण गर्न पर्थ्यो, 21 तोपको सलामी दिन पर्थ्यो।
हेमन्त सेढाई हुनुहुन्छ। सर स्वागत छ।
धन्यवाद, नमस्कार।
2-2.5 वर्ष अगाडिको कुरालाई लिएर प्रमाणित कुरा पनि होइन, त्यहाँ तस्करी भएको पनि छैन।
अन्जानवश एउटा लेखिएको चिठीको विषयलाई लिएर अहिले उपसभामुखमाथि जुन डन्डा तेर्स्याउने सरकारले काम कारवाही अगाडि बढाएको छ, त्यो सँगै काङ्ग्रेस र एमाले त निर्णय गरेछ। उनीहरूले त खाली पानामा पनि हस्ताक्षर गरेको छ। कतिपय सांसदले भने हस्ताक्षर गरियो, पार्टीले भन्यो हस्ताक्षर गरियो, किन हो थाहा छैन। त्यही विषयमा आज संसदमा रासोपाले घोर आपत्ति जनायो, त्यसै बीचमा राप्रपाले पनि आपत्ति जनायो। यो समग्र परिस्थितिलाई हेर्दा के देख्नुहुन्छ, यो किन भइरहेछ?
अब हेर्नुहोस्, सत्ता पक्ष जो दुई पार्टीहरू छन् उनीहरूको पहिलो त नियतमा खोट छ, नियतमा खोट देख्छु म।
कसरी नियतमा
उनीहरू जानाजान, उनीहरूलाई जानाजान के गर्नुपर्ने छ भन्दा संवैधानिक परिषदमा बहुमत पुर्याउनु पर्ने छ। संवैधानिक परिषदमा प्रधानमन्त्री, सभामुख, उपसभामुख, विपक्षी दलको नेता, राष्ट्रिय सभाको अध्यक्ष र प्रधान न्यायाधीश गरेर 6 जना हुन्छन्। 6 जना मध्ये प्रधान न्यायाधीश चाहिँ न्युट्रल हुने भइहाल्यो होइन। अब 5 जनामा रासोपाको 1 जना, माओवादीको 2 जना, हेर्नुहोस् हुँदाखेरि 3 जना भयो प्रतिपक्षमा। अब यता चाहिँ एमालेको प्रधानमन्त्री र सभामुख मात्रै 2 जना मात्रै भयो। हेर्नुहोस्, अब बराबर हुँदा पनि प्रधान न्यायाधीशको भूमिका के हो भन्ने हुन्थ्यो। अब यहाँ त बराबर होइन, अल्पमतमा पर्यो सरकार। अब यो भइरहँदाखेरि सयौँ नियुक्तिहरूमा उनीहरूले मन लाग्दी गर्न पाएका छैनन्। जस्तै निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्त खाली छ, अब अख्तियारै खाली हुँदैछ केही समय पछाडि, आयुक्तहरू खाली हुँदैछन्, निर्वाचन आयोग पनि आयुक्तहरू खाली हुँदैछन्, अरू अरू मानव अधिकार आयोगदेखि लिएर विभिन्न चाहिँ संवैधानिक चाहिँ अङ्गहरू छ जहाँ जहाँ नियुक्ति गर्नुपर्ने छ, ती नियुक्ति गर्ने ठाउँहरूमा चाहिँ तपाईँको चाहिँ उहाँहरूले आफ्नो नजिकको मान्छेलाई होइन भर्ती गर्नुपर्ने छ। अझ भन्दाखेरि अब ठ्याक्कै चाहिँ तपाईँको चाहिँ अब कार्यकर्ता चाहिँ नभनौँ, तर उनीहरूका फेभरका कर्मचारीलाई भर्ती गर्नुपर्ने छ, भोलि आफूलाई अनुकूल हुने गरी निर्णय गर्न हुनुको निमित्त। अब यसको निमित्त तपाईँले पृष्ठभूमिमा भने जस्तो उपसभामुखलाई हटाउनु पर्ने छ र उपसभामुखलाई हटाएर नेपाली काङ्ग्रेसको उपसभामुख बनाउँदाखेरि एमालेलाई फेरि अर्को एउटा फाइदा के आउँछ भन्दा राज्य व्यवस्था समितिको सभापति एमाले पाउने सम्भावना छ। उहाँहरूले बार्गेनिङै गरिसक्नु भएको छ, मोलतोल गरेर चाहिँ अनि मध्यरातमा तपाईँ हामी सुतेको बेलामा उहाँहरूले यो चाहिँ तपाईँको चाहिँ अँध्यारो कोठामा बसेर यो षड्यन्त्र गर्नुभएको छ र भोलिपल्ट बिहानै सर्कुलर जारी गरेर तुरुन्त पार्टीको संसदीय दलको कार्यालयमा आउने सिंहदरबार र चाहिँ सिग्नेचर गर्ने भनेर हारुहारु गरियो। त्यस पछाडि सबै सांसदहरू गएर चाहिँ सिग्नेचर गरे। सिग्नेचर पनि कस्तो गरे भन्दा खाली कागजमा गरे। हेर्नुहोस्, अब खाली कागजमा सिग्नेचर गर्नेहरूलाई अब मतदानको बेलामा जनताले तिनको त्यो मतदान चाहिँ तपाईँको चाहिँ जो पत्र हुन्छ त्यो मतपत्रमा पनि खाली पठाउने कि नपठाउने, अब नेपाली जनताले चाहिँ त्यो निर्णय गर्नुपर्छ। एउटा जनप्रतिनिधि भएर पार्टीको नेताको दास बन्ने हो, जनताको प्रतिनिधि होइन। कमसेकम विवेक पुर्याउनु पर्दैन। संविधान र कानुनले पनि के भन्छ भन्दा कसैले पनि खाली कागजमा चाहिँ सिग्नेचर नगर्नु, खाली कागजमा सिग्नेचर गर्दा त्यो चाहिँ ठुलो चाहिँ तपाईँको चाहिँ कानुनी फन्दामा परिन्छ। हेर्नुहोस् त, जे पनि हुनसक्छ नि। सांसदहरूले दुई तिहाई सांसदहरूले खाली पानामा चाहिँ सिग्नेचर गरेर नेताहरूले माथि चाहिँ यो मुलुक अर्को एउटा अमुक मुलुकको निमित्त चाहिँ विवाद चाहिँ तपाईँको चाहिँ विलय गराइन्छ भन्यो भने अनि भोलि टाउको समात्ने जनतामा जाने ठाउँ हुन्छ। अनि यस्तो चाहिँ तपाईँको चाहिँ आपत्तिजनक कुरो गर्न हुन्छ। त्यस कारणले गर्दाखेरि उपसभामुखलाई त्यहाँबाट हटाउनु पर्ने छ, मन लाग्दै नियुक्ति गर्नुपर्ने छ। मन लाग्दै नियुक्ति गर्नको निमित्त उपसभामुखलाई विभिन्न आरोप लगाएर हटाउनु पर्ने छ। र हटाउनु पनि कस्तो बेलामा भने कि उपसभामुखै नेपालमा हुनुहुन्न। हेर्नुहोस्, उहाँ नेपाल सरकारलाई जानकारी गराएर, सङ्घीय संसदमा जानकारी गराएर भदौ 13 गतेसम्मको निमित्त अमेरिकामा हुनुहुन्छ। हेर्नुहोस्, र भदौ 13 गते नेपाल फर्कँदै हुनुहुन्छ। यस्तो परिस्थितिमा चोर बाटोबाट जबकि महाअभियोग लाउनै मिल्दैन, हेर्नुहोस्, महाअभियोग लगाएर उहाँलाई हटाउनै मिल्दैन। उहाँलाई हटाउन मिल्ने भनेको अविश्वासको प्रस्ताव मार्फत हो। अब अविश्वासको प्रस्ताव अहिले आम नेपाली नागरिकको तपाईँले चाहिँ सोध्नुभयो भने अविश्वास अहिलेको तिनवटा दलको शीर्ष नेतालाई जनताले गरिरहेछन् कि अथवा चाहिँ राष्ट्रपति अथवा चाहिँ अरू अरू चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री सभामुखलाई गरिरहेछन् कि नेपाली जनताले अविश्वास चाहिँ उपसभामुखलाई गरिरहेछन्? हेर्नुहोस्, नेपाली जनताले अविश्वास एकाथरीलाई गरेको छ, उनीहरू अविश्वास प्रस्ताव चाहिँ जसलाई आम नेपाली नागरिकले रुचाएको छ उनलाई चाहिँ अविश्वास प्रस्ताव लिएर जान खोजिरहेछन्। हेर्नुहोस्, अब यसको पनि प्रक्रिया रहेछ। अब 1/4 सांसदको चाहिँ तपाईँको सदस्यले चाहिँ तपाईँको चाहिँ अविश्वास प्रस्ताव लान मिल्ने, हेर्नुहोस्, अनि बहुमतले निलम्बन गर्न मिल्ने र 2/3 चाहिँ उहाँलाई पदबाट बर्खास्त गर्न मिल्ने, त्यो किसिमको चाहिँ प्रावधान रहेछ। अब अहिले हिजो उहाँहरूले चाहिँ त्यो रस्साकसी गर्नुभयो, रस्साकसी गर्दाखेरि उहाँहरूको दाल गलेन, नेपाली काङ्ग्रेसभित्र विभाजनमा आयो होइन, अरू दलहरू पनि सहमत हुन सकेनन्। कतिपय दलहरू चाहिँ तपाईँको चाहिँ आफ्ना मुद्दाहरूको पनि कुरा छ, त्यस कारणले गर्दाखेरि सहमतिको नजिक नजिक पुगेको पनि भन्ने सुनिन्छ। तर अहिले रासोपाबाट प्रतिनिधित्व गर्नुभएको उपसभामुख इन्दिरा राणा मगरलाई यो ढङ्गले अविश्वास प्रस्ताव चाहिँ तपाईँको पेश गरिरहँदाखेरि साना दलहरूले अहिले यो लड्डु खाने प्रवृत्ति बढ्यो भने भोलि यो काल तिमीहरूलाई पनि पल्किन्छ, तिमीहरूलाई पनि विभिन्न घटनामा समात्दै चाहिँ तपाईँ लछार्दै गर्छ यो सरकारले। यो सरकार त काङ्ग्रेस र एमाले बाहेक अरू कुनै दल हुँदैन, हुनु हुँदैन भन्ने पक्षमा छ, त्यो मान्न तयार हो।
यो दुई दलीय सरकार हो,
दुई दलीय शासन, हेर्नुहोस्, दुई दलीय शासन।
तर दुई दलीय नि कसरी भन्नु? दुई दलीय दुईटा पार्टी भए पनि मिलेका छन्। दुई दलीय सरकारमा त एउटा विपक्षमा एउटा प्रतिपक्षमा हुनुपर्ने त।
अब यस्तो छ, यही त चाहिँ अचम्मको कुरा छ त। पहिलो र दोस्रो दल संसारमै कहीँ पनि सरकारमा हुँदैन। पहिलो दलले सरकार बनाउने हो, दोस्रो दल प्रतिपक्षमा बस्ने हो, अर्को तेस्रो चौथो दल चाहिँ पहिलो दललाई सहयोग गर्ने निमित्त सरकारमा जाने हो। तर यो त सरकार त जनताको निमित्त बनेकै छैन त। जनता निमित्त बनेको भए आज 7 बुँदे सहमति कहाँ गयो? संविधान संशोधनको कुराहरू कहाँ गयो? जनताको एजेन्डा थियो होला नि त्यो त कहाँ गयो? समृद्धिको कुरा कहाँ गयो? हेर्नुहोस्, रोजगारीको कुरा कहाँ गयो? त्यस कारणले गर्दाखेरि यो नितान्त सरकार स्वेच्छाचारी र निरङ्कुश चाहिँ पथमा चाहिँ अगाडि बढिरहेछ। यो पथमा अगाडि बढिरहँदाखेरि उहाँहरूलाई आँखाको कसिङ्गर के भयो भन्दा उपसभामुख भयो। हेर्नुहोस् त, इन्दिरा राणा मगर जसले जेलभित्र भएका बच्चा बच्चीदेखि लिएर होइन अरू चाहिँ तपाईँको सडकमा भएका बच्चा बच्ची 2000 भन्दा बढी बच्चा बच्चीलाई चाहिँ आफ्नो निजी खर्चमा, हेर्नुहोस्, उनी आफै पनि अविवाहित, उनलाई के को लोभ छ हेर्नुहोस्, जो वर्षौँदेखि दशकौँदेखि होइन आफ्नो व्यक्तिगत जीवनलाई चाहिँ तपाईँको चाहिँ त्याग गरेर राष्ट्रको सेवामा लाग्नु भएको छ र देशले मात्र होइन अन्तर्राष्ट्रले पनि उहाँलाई चिन्यो। हेर्नुहोस्, र अल जजिरा जस्ता चाहिँ टेलिभिजनमा समेत उनको चाहिँ डकुमेन्ट्री बन्यो, संसारले चिन्यो, बिबिसी सिएनएनदेखि लिएर सबैले चाहिँ उहाँको डकुमेन्ट्री बनायो। तर संसारले चिनेको, संसारले करोडौँ उपहार दिएको, संसारले सम्मान गरेको, संसारले ग्लोबल मञ्चमा उभ्याएको महिलालाई यो राज्यले चिन्न सकेन, यो राज्यले तिरस्कार गर्यो, अपमान गर्यो। हेर्नुहोस्, एउटा महिलामाथि हेर्नुहोस् यो किसिमको हत्कण्डा, हेर्नुहोस् है, बरु सङ्घीय संसदका सभामुखमाथि विभिन्न आरोपहरू लाउँछन् बेला बेला मानिसहरूले होइन, महाकाली सन्धिका कुराहरू निकाल्छन्, अरू अरू चाहिँ सांसदका कुराहरू छन्, तर इन्दिरा राणा मगरको सन्दर्भमा कहीँ त्यस्तो चाहिँ तपाईँको चाहिँ गलत भएको देखिँदैन। हेर्नुहोस्, अब जो मान्छे आफू नै मन्त्री हुँदा हुँदै मान्छे बेच्न जापानसम्म पुग्यो, ऊ चाहिँ मानव तस्कर भएन। बालवाला मन्त्री छ, हेर्नुहोस्, बिचौलियासँग पैसा बुझ्छ र मानव तस्करी गर्ने निम्ति जापानको एयरपोर्टसम्म पुग्छ, एयरपोर्टबाट फर्काइदिए पछाडि ऊ चाहिँ तपाईँको चाहिँ नेपालमा आउँछ, सत्तापक्ष भएको कारणले गर्दा उनले मुक्ति पाउँछ। हेर्नुहोस्, तर जसले कर्मचारीले चाहिँ तपाईँको चाहिँ बनाइदिएको पत्रमा सिग्नेचर मात्रै गरेको हुन्छ। हेर्नुहोस्, यो त सम्पूर्ण जिम्मा सङ्घीय संसदको कर्मचारीले लिनु पर्दैन। सङ्घीय संसदको कर्मचारीले त्यो गल्ती नगरेको भए अब उहाँ त पहिलोपटक उपसभामुख हुनुभएको, हेर्नुहोस्, उहाँलाई त थाहा हुँदैन नि, कर्मचारीले भन्नु पर्दैन। त्यहाँ सचिव भनेर किन राखेको, महासचिव भनेर किन राखेको सङ्घीय संसदमा, त्यो सिकाउनु पर्दैन त्यति बेला। न फेरि उहाँले पत्र लेख्दैमा न त्यो पत्र दूतावास पुगेको छ, न दूतावासले चाहिँ त्यो भिसा चाहिँ अलिक छिटो दिनु भनेर चाहिँ तपाईँको चाहिँ त्यो कार्यान्वयन भएको छ, केही कार्यान्वयन भएको छैन नि। हेर्नुहोस्, यहाँ भिजिट भिसा मार्फत चाहिँ दैनिक उडेर करोडौँ झम पार्नेहरू चोखेर हिँडेका छन्, मान्छे बेच्न जापान पुग्नेहरू चोखेर हिँडेका छन्, नक्कली भुटानी भन्नेहरू चोखेर हिँडेका छन्। हेर्नुहोस्, तर सिग्नेचर गरेकै भरमा गएको भए पनि एउटा कुरा हुन्थ्यो। हेर्नुहोस्, न दूतावाससम्म त्यो चित्र पनि त्यो पत्र पुगेको छ, कहीँ कतै पुगेको छैन भने उनलाई चाहिँ दैनिक चाहिँ तपाईँको चाहिँ खेदेको छ, खेदेको छ। त्यस कारणले गर्दा यो सरकार, अब मैले जातिगत कुरा गरेको होइन, हेर्नुहोस्, मलाई यो जातिगत कुरा, धार्मिक कुरा होइन, चाहिँ तपाईँको चाहिँ यो सांस्कृतिक हो समाजलाई विभाजित गर्ने कुरा मलाई गर्नु छैन।
समाजलाई विवाद ल्याउने कुरा।
हेर्नुहोस्, बरु यी नेताहरूले नै गरिरहेको हुन्छन्, घरि मधेसी भनिरहेको हुन्छन्, घरि पहाडी भनिरहेको हुन्छन्, कति हिमाली भनेका छन्, घरि चाहिँ धर्मनिरपेक्ष भन्छन्, घरि सापेक्ष भन्छन्। हेर्नुहोस्, आफ्नो अनुकूल व्याख्या गर्छन्। तर म महिला चाहिँ तपाईँको चाहिँ पुरुष अथवा फलानु जात होइन, चाहिँ तपाईँको यो तराईमा जन्मेको अथवा चाहिँ पहाडमा हिमालमा जन्मेको त्यो भनेर चाहिँ तपाईँको चाहिँ भेदभाव गर्ने पक्षमा छैन। तर पछिल्लो समयमा यो सरकारले जे जे कर्म गरेको छ, जनजातिको छोरो राम्रो काम गर्दै थियो, कुलमान घिसिङलाई गलत्याएर निकाल्यो। हेर्नुहोस्, त्यत्रो 21 अर्ब नाफामा गइरहेको प्राधिकरण अब अहिले 37% नाफा घट्यो अरे। हेर्नुहोस्, कुरुन्दु भयो नि, राष्ट्रिय वाणिज्य ब्याङ्कबाट 5 हो कि 7 अरब चाहिँ तपाईँ लोन लिइसक्यो। हेर्नुहोस्, लोन लिने अवस्थामा पुग्यो प्राधिकरण यति छोटो समयमा, जबकि नाफामा थियो। हेर्नुहोस्, त्यस्तो मान्छे कुलमान घिसिङलाई यिनीहरूले निकाले। अब हामीलाई आशंका छ जनजाति भएर यिनीहरूले लखटेको हुनपर्छ। अर्को ऊर्जा राज्य मन्त्री चाहिँ कान्छाराम तमाङ हुनुहुन्थ्यो, उनलाई पनि गलत्याए। हेर्नुहोस्, एउटा तमाङको छोरो। अर्को महिला भएकै कारणले गर्दाखेरि शिक्षा मन्त्री विद्या भट्टराईलाई यिनीहरूले गलत्याएर निकाले। उनले के गलत गरेका थिए? उनले निजी विद्यालय र चाहिँ तपाईँको चाहिँ यो सार्वजनिक चाहिँ तपाईँको चाहिँ पब्लिक होइन, चाहिँ तपाईँको चाहिँ सरकारी विद्यालयको यो जो विभेद थियो उनीहरूलाई कन्ट्रोल गर्न पर्ने थियो, उनीहरूका चाहिँ सुविधाका कुराहरू थियो, उनमा चाहिँ तपाईँको चाहिँ जुन ढङ्गले चाहिँ हुटुटी देखिएको थियो र उनले यसलाई म चाहिँ जसरी पनि किनारा लगाउँछु भनिसके पछाडि अनि एउटा चाहिँ स्वार्थ समूहले उनलाई निकालेको होइन, मन्त्रीलाई निकाल्ने स्वार्थ समूह छ यहाँ। हेर्नुहोस्, विद्या भट्टराईमाथि त्यही किसिमको प्रहार भयो। अब अहिले आएर उपसभामुख फेरि अर्को जनजातिको छोरो जसलाई विश्वले चिन्यो, विश्वले करोडौँको उपहार दियो, अन्तर्राष्ट्रिय मञ्चमा नेपालको नाम उनले चाहिँ तपाईँको चाहिँ रोशन गरिन्, हेर्नुहोस्, चम्काइन्, जसले पाएको पुरस्कारदेखि लिएर बाउले दिएको दाइजो सम्पत्ति समेत, हेर्नुहोस्, त्यो अंशको सम्पत्ति समेत भनौँ न, अब बिहे नभएको दाइजो भन्नु, अंशको सम्पत्ति समेत बालबालिकाको निमित्त भनेर 2000 बालबालिकाले, हेर्नुहोस् त, राज्यको कर्तव्य होइन त्यो, जेलमा भएका बालबालिकाको उद्धार गर्ने राज्यको कर्तव्य होइन, तर उनले त्यो काम गरिन्। उनलाई यसरी तिरस्कार गर्ने हो? टुडी खेलमा राखेर 21 तोपको सलामी दिएर रथारोहण गरेर चक्रपथ घुमाउनु पर्दैन महान नारी भनेर? इन्दिरा राणा मगरलाई त महान नारी घोषणा गरेर, राष्ट्रिय विभूति घोषणा गरेर हेर्नुहोस् रथारोहण गर्न पर्थ्यो, 21 तोपको सलामी दिन पर्थ्यो। तर उनैमाथि अपमान भयो, किन भन्दा यो सतीले श्रापेको देश हो। त्यति मात्रै होइन, यो कर्म गरेको कारणले गर्दा बालेन शाहले समेत उनीसँग फोटो खिचेर उनलाई एप्रिसिएट गरेका रहेछन्। 2022 सन् 2022मा उनीसँग बसेर मे 3 को दिन उनीसँग बसेर चाहिँ राज्यले गर्न सकेको काम गर्न सक्ने महान नारी भन्ने अंशमा चाहिँ त्यो स्ट्याटसै लेखेर, नेपाली र अङ्ग्रेजी दुवै भाषामा स्ट्याटस लेखेर बालेन शाहले पनि सन् 2022मा इन्दिरा राणा मगरसँग बसेर फोटो खिचाएर उनको मुक्त कण्ठले प्रशंसा गरेका छन्। हेर्नुहोस्, त्यति मात्रै होइन, मैले चाहिँ तपाईँको एक दिन एउटा कार्यक्रममा सँगसँगै पऱ्यो, करिब 45 मिनट जति हामी गफ्यौँ। हेर्नुहोस्, गफिँदाखेरि यही कुरा भयो। त्यति बेला चाहिँ मानव तस्कर यी विभिन्न काण्डहरूको चाहिँ चलिरहेको थियो, करिब एक वर्ष अगाडि हो। उहाँले के भन्नुभयो भन्दा यो सबै कर्मचारीले चाहिँ तपाईँको मलाई त्यहाँ घानमा हालेको, त्यो कर्मचारीले हेर्नु पर्दैन, चिठी बनाउने मैले हो, त्यो त सभामुखले पनि होइन नि, उपसभामुखले होइन नि, प्रधानमन्त्रीले पनि चाहिँ तपाईँको चाहिँ सबै कुरा पढ्न चाहिँ भ्याउँदैन नि। हेर्नुहोस्, भ्याउँछ र राष्ट्रिय सभाको अध्यक्षले पनि सबै कुरा पढ्न भ्याउँदैन नि। कतिपय कुराहरू कर्मचारीले ठिकठाक बनाएर ल्याउनुपर्छ, तर सिद्ध्याउनु पऱ्यो भने यसरी गर्छन्। किन कर्मचारी भनेको कसको छ? सबै एमालेको कि काङ्ग्रेसको छ। हेर्नुहोस्, भोलि आवश्यक पर्दाखेरि सिद्ध्याउनुको निमित्त भनेरै नै चाहिँ तपाईँको चाहिँ के गरेका हुन्छन् भन्दा त्यो किसिमको चाहिँ लुपहोल यिनीहरूले राखेका हुन्छन्। अब संसारले चिनेको महिलालाई यो ढङ्गले चाहिँ तपाईँको चाहिँ तिरस्कार गर्नु भनेको अब अन्तर्राष्ट्रिय मञ्चमा नेपालको झन् गरिमा कति खसिन्छ भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि यो जुन गर्नै नहुने काम राज्यले गरेको छ त्यसमाथि पनि सांसदहरू खाली कागजमा हस्ताक्षर गर्न जाने, हेर्नुहोस् त कस्तो चाहिँ म चाहिँ बिचरा भन्न मन लाग्यो कि बिचरा कसरी चाहिँ तपाईँको सांसद भएर आएछन्, कस्तो चिट्ठा परेर चाहिँ ल हेर्नुहोस् त, यस्तो गैर जिम्मेवारपूर्ण जवाफ दिने सांसद भएर जनताको प्रतिनिधि होइन, सबैभन्दा पहिला नेसन होइन, नेसन फर्स्ट होइन, हेर्नुहोस् त, अनि जनता जनार्दन होइन, जनतालाई नि लत्याएर, राष्ट्रलाई पनि लत्याएर पार्टीको लम्पट बन्ने, झोले बन्ने सांसदको कर्म त्यो हो।
पार्टीले भन्यो अब साइन गर्यौँ, हामीलाई के को लागि थाहा छैन भन्छ।
हेर्नुहोस् त, त्यस कारणले गर्दाखेरि अब सांसद पनि कसले सिग्नेचर गरेर तपाईँ हामी सबैलाई थाहा चाहिन्छ, सबले यसको हिसाब किताब 84मा चुक्ता गर्नुपर्छ। अहिले खाली पेपरमा साइन गर्नेहरूलाई तिम्रो मतपत्र पनि खाली बनाएर पठाउँछु भन्न सक्नुपर्छ कि अब तिम्रो मतपत्र पनि खाली हुन्छ।
राप्रपाकै एकजना सांसदले भन्नुभएको थियो, खाली कागजमा सही गर्ने कस्ता सांसद, यिनको बुद्धि कस्तो भन्दाखेरि सूर्य थापाले उठेर आपत्ति जनाएका थिए। त्यो विषय पनि अहिले संसदको एकदम चर्चामा छ।
अब हेर्नुहोस्, रोशन कार्की जो राप्रपाको सांसद हुनुहुन्छ, राप्रपाको सांसद हुनुहुन्छ, एउटा महिला भएर त्यत्तिको हिम्मत गरेर क्या हेर्नुहोस्, उहाँले प्रसङ्ग विभिन्न उठाउनु भएको छ, तर त्यो सँगसँगै चाहिँ यो कुरा पनि उठाउनु भएको छ कि खाली कागजमा चाहिँ हस्ताक्षर गर्ने। हेर्नुहोस्, अनि एउटा सांसदले बोल्न पाएको हुँदैन, फेरि त्यो माथि दमन गरिहाल्ने अर्को चाहिँ सांसद सत्तापक्ष भयो भन्दामा चाहिँ तपाईँको जुरुक्क उठी बोलिहाल्नु पर्ने। अनि उहाँले हेर्नुहोस् त कस्तो नमिठो ढङ्गले चाहिँ तपाईँको चाहिँ जवाफ दिनुभयो। हेर्नुहोस्, थुचुक्कै बस्नुपर्ने हो नि ती एमालेका सांसद। हेर्नुहोस्, अरू सांसदहरूले पनि त्यो तपाईँको चाहिँ हाँसेर कस्तो खिल्ली उडाएको छ हेर्नुहोस् त त्यो। अनि जुरुक्क उठेर बोलिहाल्न पर्ने बानी नै त्यो हो, जुरुक जुरुक भइहाल्ने बोलिहाल्न पर्ने। प्रतिपक्षले त सुनिरहेको हुन्छ त, तपाईँहरू त सत्तापक्ष, तपाईँलाई त चाहिँ 20 मिनट, 30 मिनट, 50 मिनट, घन्टा, 1.5 घन्टा, 2 घन्टा समय पनि पाउनुहुन्छ तपाईँले बोल्नको निमित्त। प्रतिपक्षले 3 महिना, 3 मिनट, 5 मिनट बोल्दा पनि अनि जुरुक्क उठेर नियम आपत्ति गर्ने, के हो नियम आपत्ति? हेर्नुहोस्, आफू खाली कागजमा हस्ताक्षर गर्ने, अनि खाली कागजमा हस्ताक्षर किन गर्यौ भनेर प्रश्न चिन्ह उठाउँदाखेरि अनि जुरुक्क उठ्न पर्ने। त्यस कारणले गर्दाखेरि आज रोशन कार्कीको भूमिका अहिले सोसल मिडियादेखि लिएर सबैले हाई हाई गरेका छन्। रासोपाकै सांसद ज्ञानबहादुर साईबर कुन्दुलामा लुके, अहिले चाहिँ राप्रपामा सांसद जिउँदो सांसद छ भने अहिले रोशन कार्की। हेर्नुहोस्, ज्ञानबहादुर साईहरू त कहाँ कहाँ बार्गेनिङ गरे के गरे होइन, उनीहरूको त राजनीति अब चाहिँ मलाई जहाँसम्म लाग्छ यो सबै चाहिँ बार्गेनिङमै टरे जस्तो लाग्छ, बोल्न छोडिहाले उनी।
अब
तर रोशन कार्की जो राप्रपाको सांसद हुनुहुन्छ, एकजना चाहिँ तपाईँको चाहिँ जिउँदो हिसाबले आज सङ्घीय संसदमा प्रस्तुत हुनुभयो, कमसेकम सबैको सेकी झरे जस्तो देखिन्छ आज।
रासोपाकै सांसद सन्तोष परियारले नि त्यहाँ उपसभामुखको विषयलाई लिएर सरकारलाई दह्रो कटाक्ष गर्नु।
अब हेर्नुहोस्, यो त के छ भन्दा पहिलो कुरो यो सरकारमा भएका दुई दल काङ्ग्रेस र एमाले, उनलाई रासोपा भनेको आँखाको कसिङ्गर भएको छ र मिसन 84 साँच्चै रासोपाको मिसन 84 भन्ने कुरा यो काङ्ग्रेसले नै बुझिसक्यो, एमाले नै बुझिसक्यो। किन भन्दा अब काङ्ग्रेस एमालेको कार्यकर्ता गाउँमा सिलो खोज्दा पाउने स्थिति भएन। हेर्नुहोस्, त्यति मात्र होइन कि उम्मेदवारै पाउन नसक्ने स्थिति परिस्थिति भएको छ। अब मतदाता त कहाँबाट ल्याउनु? हेर्नुहोस्, त्यसमा पछि रवि लामिछानेलाई बोलाउँछु त्यसपछि सकिन्छ भनेको थिएँ। रवि लामिछानेले बरु हिरासतभित्रै बसेर यिनीहरूलाई बोलाइरहेछन्। हेर्नुहोस्, विजय कुमार पाण्डेको हिजो एउटा आर्टिकल तपाईँले हेर्नुभयो होला कि जेल बाहिरको रविभन्दा जेलभित्रको रवि चाहिँ खतरनाक भएर निस्किँदैछन्, जसले गर्दाखेरि अब पटक पटक निर्वाचित भएर आउँछु भनेका पटकैहरूको निमित्त चाहिँ दह्रो झापडा हुन सक्छ। हामीले सङ्घीय संसदमा पटक पटक निर्वाचन जितेर आएका 3 पटक, 4 पटक, 5 पटक, 6 पटक, 7 पटकसम्म रहेछ निर्वाचन जितेर आएकाहरू। अब यी पटकीहरू जो छ नि होइन, 2 पटक, 3 पटक, 4 पटक, 5 पटक, 6 पटक, 7 पटक जितेर आएका पटकैहरूको चाहिँ अब यो पूर्ण विरामै लाग्छ क्या राजनीतिमा। यो कुरा विजय कुमार पाण्डेको त्यो आर्टिकलमा पनि प्रश्न छ कि आम जनता त्यो ढङ्गले रुष्ट छन् र यी तीनजना नेताको जनताले नाम सुन्न चाहँदैन। अब किन हो, किन उहाँहरूले चाहिँ तपाईँको जनतामा त्यो निराश थप्नुभयो होइन? भन्न त भन्नुहुन्छ प्रधानमन्त्रीज्यू, म प्रधानमन्त्री त्याग्न तयार छु क्या, हेर्नुहोस् युवा तयारै छैनन् भन्नुहुन्छ, ल म तयार छु, ल छोड्नुहोस्, म तयार छु, ल प्रधानमन्त्रीज्यू म तयार छु, यो देशको प्रधानमन्त्री चलाउनुहुन्छ, तपाईँले भन्दा चाहिँ राम्रै चलाउँछु।
तपाईँ तयार हुनुहुन्छ? भोलि सांसद जितेर आउनुहोस् न भन्लान्।
अब त्यो त भन्छ नि यिनले फेरि, हेर्नुहोस्, अनि उहाँले युवा सांसद भन्नु पऱ्यो नि त त्यहाँ त, हेर्नुहोस्। अनि उहाँले चाहँदा त हिजो एमालेकै पार्टीको होइन, दुई ठाउँबाट हारेको माझ नेपाललाई चाहिँ सभासद बनाएर प्रधानमन्त्री बनाएको होइन। त्यस कारणले गर्दाखेरि हिम्मत गर्नुहुन्छ तपाईँ, युवा तयार भएन भन्नुहुन्छ। यहाँ मैले आफू त बिम्बको रूपमा भनेको अहिले, हेर्नुहोस्, म जस्ता हजारौँ युवा यो देश चलाउन अब सक्षम भएर निस्किसकेका छन्। हेर्नुहोस्, मैले तपाईँलाई बिम्बको रूपमा म यहाँ तयार छु भने तर सङ्घीय संसदमा तपाईँले देख्नु भएको छैन? सङ्घीय संसदमा यो देश झाँक्न सक्ने रासपामै म चाहिँ तपाईँको चाहिँ 4-5 जना सांसद देख्छु अहिले।
रासपाभित्र नै। हेर्नुहोस्, र अरू अरू दलमा पनि चाहिँ तपाईँको चाहिँ यो देश हाँक्न सक्ने खालका चाहिँ युवाहरू छन्, हेर्नुहोस्, छैन र? त्यस कारणले गर्दाखेरि तपाईँले जुन ढङ्गले कटाक्ष गर्नुहुन्छ त्यो चाहिँ आफू चाहिँ तपाईँको चाहिँ बाँचिरहँदासम्म प्रधानमन्त्रीको पदमा बसिरहने हिसाबको तपाईँको जुन चाहिँ त्यो अभिव्यक्ति छ, त्यो अभिव्यक्तिले तपाईँलाई नै हानि गरिरहेको छ। उता पार्टीमा समानान्तर कमिटी गठन गर्न सुरु भइसक्यो। हेर्नुहोस्, विद्यादेवी भण्डारी कोशीबाट प्रवेश गरिसकिन्, पटापटा रोक्न खोज्दा पनि होइन। त्यस कारणले गर्दाखेरि यस्ता किसिमको अभिव्यक्ति दिएर यो सस्तो लोकप्रियताको निमित्त, क्षणिक चाहिँ तपाईँको ताली खानको निमित्त, हेर्नुहोस्, संसारमा 32 33 वर्ष 35 वर्षका युवाहरूले देश चलाएको इतिहास छ संसारमा।
अहिले बुर्किना फासोको उदाहरण छ त, इब्राहिम आउरे।
हो ल हेर्नुहोस्, अहिले बुर्किना फासोको चाहिँ तपाईँको चाहिँ राष्ट्रपति जो सेनाले कु गरेर चाहिँ उनी भए एउटा सैनिक अधिकृत होइन, इब्राहिम ट्राओरेको चाहिँ तपाईँको अहिले चाहिँ संसारमा चर्चा छ कि यो देशमा इब्राहिम ट्राओरे जस्तो चाहिँ तपाईँको चाहिँ नेतृत्व दिन सक्ने युवा छैन। हेर्नुहोस् त, उनी त्यही सैनिक पोसाकमा हिँड्छन्, कहिले काहीँ विदेश भ्रमण जानुपर्ने बल्ल कोट लाउँछन्, होइन भने देशभित्र त्यही सामान्य चाहिँ तपाईँको टाटाको गाडी, हेर्नुहोस्, त्यो चाहिँ तपाईँको पिकअप भ्यान जस्तो सैनिक सँगसँगै हिँड्छन्, सैनिक सँगसँगै खान्छन्। हेर्नुहोस् त, 3 वर्षको बिचमा, लास्ट 3 इयर्स, जम्मा 3 वर्षको बिचमा त्यो बुर्किना फासो भन्ने देशमा अहिले त्यो ओभरहेड ब्रिजदेखि लिएर होइन त्यहाँको विकास, त्यहाँको चाहिँ तपाईँको खाने खनिजको उत्खनन सब विदेशी कम्पनी उसले लखट्यो। हेर्नुहोस्, सुन खानेदेखि लिएर त्यहाँ जे जे पेट्रोलियम पदार्थ अरू के के खाने थिए त्यहाँ सब अरू मुलुकले अधिपत्य जमाउने रहेछ। अहिले हामी नै गर्छौँ भने सबलाई लखट्यो उसले। हेर्नुहोस्, हाम्रो पनि दैलेखमा त्यत्रो पेट्रोलियम खाने देखिया छैन, 50 वर्षलाई पुग्छ भने होइन, करिब करिब 100 खर्बको चाहिँ तपाईँको चाहिँ छ भने होइन, त्यो हामीले बनाउन सक्दैनौँ। त्यस कारण यो देशलाई बुर्किना फासोको इब्राहिम ट्राओरे जस्तो चाहिँ तपाईँको चाहिँ युवाको खाँचो छ, हिम्मत गर्नुपर्छ। तर उहाँहरू जुनसुकै हालतमा पनि हेर्नुहोस्, कानुन मिचेर भए पनि, विभिन्न संयन्त्रलाई चाहिँ प्रयोग गरेर भए पनि, यसरी चाहिँ तपाईँको चाहिँ अविश्वासको प्रस्ताव पेस गरेर भए पनि, जसरी हुन्छ आफू नै सत्तामा हालिमुहाली गर्ने, जनता भनेको भाँडमा जाओस्, देश भनेको भाँडमा जाओस्। हिजोको खाली कागजको हस्ताक्षरले देख्यो नि, देश भनेको तिनीहरू निमित्त भाँडमा जाओस् रहेछ त। हेर्नुहोस्, त्यहाँ दुईजना मिलेर, यहाँ त दुईजना नेता मिल्दाखेरि देश चाहिँ तपाईँको चाहिँ विलय हुने परिस्थिति हुँदो रहेछ। हेर्नुहोस्, अरू सब लम्पट रहेछन्, गएर सिग्नेचर गरिहाल्ने, अन्धाधुन्दा चाहिँ तपाईँको सिग्नेचर गर्ने। हेर्नुहोस् त, अनि सिग्नेचर गरेर आइसकेपछि खै किन हो, बोलाए, सिग्नेचर गराए, कागजमा केही थिएन, खाली थियो कागज, सिग्नेचर गरेर आइयो। ल हेर्नुहोस् त, यस्तो गैर जिम्मेवार छ बा। जनताले चाहिँ अनि जिम्मेवार भएर यिनीहरूलाई मत दिनुपर्ने। त्यस कारणले गर्दाखेरि सक्षम छन् युवाहरू, सक्षम छन्, तर यो पुरानो पुस्ताले चाहिँ तपाईँको चाहिँ जुन सिन्डिकेट छ, पोलिटिकल सिन्डिकेट, यो पोलिटिकल सिन्डिकेट तोड्न पर्छ। त्यही भएर नयाँ बनेकाहरू अहिले चाहिँ सीके राउत लगायतको केही पार्टीको चाहिँ सांसदहरू उपसभामुखको चाहिँ तपाईँको चाहिँ अविश्वासको प्रस्तावमा सहभागी हुने भनेर आइरहेछ। भोलि सीके राउतको पनि त मुद्दाहरू छन्, हेर्नुहोस्, भोलि तिम्रो घाँटीमा चाहिँ तरबार झुन्डिया छैन होइन, अरू अरू पार्टीका नेताहरूको पनि घाँटीमा तरबार झुन्डिया छ, रेशम चौधरीको झुन्डिया छ, ऊ उपेन्द्र यादवको गोरु के घटनाको कुरा आयो 19 वर्ष पछाडि। हेर्नुहोस्, अदालतको आदेश छ, सम्मान गर्नुपर्छ हामीले, अदालतको परमादेश आएको छ, अनुसन्धान हुनपर्छ, यसमा चाहिँ कुनै चाहिँ तपाईँको हाम्रो चाहिँ किन्तु परन्तु भन्ने छैन। हेर्नुहोस्, तर त्यो तपाईँको चाहिँ अब अघिल्लो दिन अदालतको परमादेश आउँछ, भोलिपल्ट चाहिँ तपाईँको चाहिँ यहाँ च्याखे थापिन्छ। हेर्नुहोस्, अब बिचरा उपेन्द्र यादव उपमहासचिवलाई पठाइसक्यो हस्ताक्षर गर्छु भनेर, गाह्रो छ बिचरा। हेर्नुहोस्, उता मधेसमा चाहिँ तपाईँको चाहिँ हामी बन्द गर्छौँ भन्न थालेका छन्। हेर्नुहोस्, यता मधेसको मोर्चा बैठक चलिरहेछ, हेर्नुहोस् के गर्ने भनेर। उता फुत्त फुत्त सरकारमा जान हतार भइसकेको छ, फेरि उपेन्द्र यादवलाई पनि हतार छ, अवसरवादी नै हो। हेर्नुहोस्, अब अर्को चाहिँ तपाईँको सीके राउत, उनी पनि अवसरवादी रहेछन्। हेर्नुहोस् त, आफू अध्यक्ष, भाइलाई हो कि दाइलाई हो अर्को पदमा महासचिव उपाध्यक्ष। अब रञ्जिता र रेशमको त कुरै नगरौँ। हेर्नुहोस्, त्यो त पार्टी नै होइन, त्यो फ्यामिली पार्टी हो, त्यो सिद्धिन्छ अब। त्यस कारणले गर्दाखेरि यो जुन ढङ्गको चाहिँ तपाईँको चाहिँ परिस्थिति विकास भएको छ, यो चाहिँ न देशको निमित्त न जनताको निमित्त, यो मात्र के भन्दा पार्टीको निमित्त, नेताको निमित्त, बिचौलिया र तस्करको निमित्त, त्योभन्दा कसैको चाहिँ तपाईँको चाहिँ हितमा यो हुने भएन। त्यस कारणले गर्दा अब यसको विरुद्धमा अब डटेर लड्न पनि आवश्यकता छ। यहाँ हेर्नुहोस्,
अब हामी यसरी मिडियाबाट आम जनमानिसले सञ्जालबाट आवाज उठाइराख्नुहुन्छ, सरकारको नराम्रा खराब कामको आलोचना साथै सुझाव पनि दिनुहुन्छ। अब कसैले अलिकति अराजकहरू पनि छन्, त्यस्ता झुन्डहरू पनि छन्, तर त्यो सँगै यस्तो मिडियालाई अब कोशी प्रदेशले त एउटा निर्णय नै गर्यो, मिडियालाई 1,50,000 सम्म जरिवाना गर्ने, आफू अनुकूल अथवा सरकारको अनुकूलमा समाचार नलेख्ने हो भने यो कस्तो लोकतन्त्रको अभ्यास हुँदैछ?
हो। अब हेर्नुहोस्, भन्नलाई हामीले लोकतन्त्र भन्यौँ, गणतन्त्र भन्यौँ, प्रजातन्त्र भन्यौँ, मल्टिपार्टी सिस्टम भन्यौँ होइन। त्यसमा पनि चाहिँ तपाईँको चाहिँ मल्टिपार्टी सिस्टम प्रजातन्त्रको चाहिँ ब्युटी भनेको सबैलाई चाहिँ सम्मान गर्ने हो होइन। दलीय चाहिँ तपाईँको चाहिँ हैसियत सबैको हुन्छ, मतदाताको अधिकार सबैलाई हुन्छ, वाक स्वतन्त्रताको कुरा छ, संविधानमा उल्लेख गरिएको छ मौलिक हकमा। तर हामीले स्वच्छ आलोचना पनि गर्न पाएनौँ क्या। अब हेर्नुहोस्, हामीले कसैको नाम किटेर त फलानु यस्तो होस् फलानु यस्तो होस् भनेको छैनौँ, त्यो सबै कुरा अदालतले निर्णय गर्छ। अहिले पनि हामीले फलाना फलाना काण्ड घट्यो भन्ने हो, तर फलानु काण्डमा फलानु नै छ हामीले कहिले पनि भनेका छैनौँ कि अब पत्र पत्रिकाले यस्तो लेखेका छन्, यसको निष्पक्ष छानबिन हुनु पर्यो भनेर हामीले स्वच्छ आलोचना गरिरहेको छौँ एउटा। र अर्को चाहिँ के गरिरहेको छौँ भन्दा सरकारले गरेको काम कारबाही छ भने यसमा चाहिँ रचनात्मक टिप्पणी गरिरहेको छौँ। हेर्नुहोस्, सरकारले गरेको काम कारबाही सही गर्यो भने हामीले सही भनेका छौँ, गलत गर्दाखेरि हामीले चाहिँ टिप्पणी गरेका छौँ, यहाँनिर गलत भयो भनेर औँला उठाएका छौँ। अब हाम्रो नागरिकको एउटा सचेत नागरिकको धर्म त्यो हो। तर अब के गर्न पर्ने परिस्थिति भयो भने हेर्नुहोस्, कुनै पनि औपचारिक कार्यक्रम सुरु गर्नुभन्दा अगाडि सय थुङ्गा फुल्का हामी एउटै माला नेपाली भनेर राष्ट्रिय गान गाए जस्तो पहिला सरकारको गुणगान गाउनु पऱ्यो, केन्द्रीय सरकारको कुरो बुझ्नुभयो नि। अनि तपाईँको यो मिडियाबाट त केन्द्रीय सरकारमा त सीमित हुँदैन, यो त वर्ल्ड वाइड जान्छ, प्रदेशसम्म नै पुग्छ। त्यस पछाडि प्रदेशको मुख्यमन्त्रीदेखि लिएर मन्त्रीहरूको गुणगान गाइदिनु पऱ्यो, अनि तलसम्म पुग्छ, स्थानीय तहसम्म। अब मेयर हुँदै उपमेयर हुँदै वडा अध्यक्षदेखि लिएर वडा सदस्यसम्मको गुणगान गाइदिनु पऱ्यो पहिला। कुरो बुझ्नुभयो नि, 5 मिनट। भोलिबाट त्यो गर्नु पऱ्यो, होइन भने 1,50,000 परिने भयो। कोशी प्रदेशले सुरु गर्यो, हेर्नुहोस्, अब बागमतीले गर्छ,
यहाँ त मिडिया दर्ता हुन छोडिसक्यो, यहाँ ऋण नवीकरण हुन छोड्यो।
अब यहाँ सबै कुरा सिडिओलाई जिम्मा लगाइसक्यो। हेर्नुहोस्, सञ्चार मन्त्रालय अन्तर्गत हुने कुरा सिडिओ कार्यालयमा जान्छ भने त्यो सञ्चार मन्त्रालयको के काम भन्नुहोस् त? त्यो प्रेस काउन्सिल किन चाहियो? हेर्नुहोस्, प्रेस काउन्सिलले गर्ने यो सबै काम सूचना तथा प्रसारण विभाग हुने छैन, त्यहाँबाट हुनुपर्ने होइन। सञ्चार मन्त्रालयको काम कसरी चाहिँ तपाईँको सिडिओमा पुग्यो भने क्या? हेर्नुहोस्, त्यो त गृह मन्त्रालयको काम पुग्नु पर्ने होला सिडिओमा। अनि एउटा सिडिओले सबै काम गर्न सक्छ त फेरि अब अहिले बन्द छ, न मिडिया दर्ता हुन्छ न नवीकरण हुन्छ। हेर्नुहोस्, अब सिडिओलाई जसलाई मन लाग्छ गृह मन्त्रालयबाट जुन जुन मिडियाको नवीकरण अथवा चाहिँ दर्ता भन्ने अथवा त्यो अनुहार फिगर हेरिन्छ, फिगर हेर्दाखेरि यो चाहिँ हाम्रो पक्षको होइन भन्ने बित्तिकै अब रिन्यू नहुने परिस्थिति सिर्जना हुने भयो भनेर मान्छे अहिले चाहिँ डरमर्दो परिस्थितिमा छ। अब बन्द नै भएको छ। हेर्नुहोस्, अब कुन दिनदेखि हेर्दै जानु होला, कुन दिनदेखि तपाईँको खल्तीमा काङ्ग्रेसको सदस्यता छैन भने तपाईँले यो देश छोड्न पनि हुनसक्छ। हेर्नुहोस्, यो देशमै बस्न पाउँदैन।
यहाँ त त्यही भयो कारण प्रधानमन्त्रीको अभिव्यक्ति त्यहीसँग रिलेटेड छ।
अनि हो भएनन् भन्ने तयार हुन्छन्।
युवा जति लखेट्ने अनि कोही युवा तयार भएनन्, जो पार्टीका दासहरू त कसरी तयार हुन्छन्?
हेर्नुहोस् त, हामी तयार छौँ भनिरहेको छौँ त, ल दिनु पऱ्यो नि, छोडिदिनुहोस् नि त, ल छोडिदिने हो, राष्ट्रिय सभामा लैजानुहोस्, निर्वाचन हुँदैछ भोलि पर्सि, हेर्नुहोस् 1-2 महिना 2-3 महिनापछि राष्ट्रिय सभामा मनोनित गरिदिनुहोस्, देश हामी चलाउँछौँ, तागत छ, हिम्मत छ, हामी आँट गर्छौँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब उहाँहरूको त्यही छ कुरो कि अब यहाँ ठुला दलको सदस्यता खल्तीमा छैन भने तपाईँ यो देशमा बस्न नपाउने परिस्थिति हुनसक्छ। किन भन्दा दिनको 3500 दलले उड्या उडेछ, परिस्थिति त्यही होइन त। हेर्नुहोस् त, अब सरकार पक्ष दलको वरिपरि भयो मालामाल छ, हेर्नुहोस् ठेक्कापट्टादेखि लिएर यी सबै कुराहरू मालामाल छ नि, छैन त? अथवा प्रतिपक्ष भयो अथवा आम सर्वसाधारण भयो, ऊ चाहिँ पासवर्ड बनायो, हेर्नुहोस् थाहा हुँदा हुँदै पनि चाहिँ तपाईँको चाहिँ बिक्री भइरहेको छ, थाहा हुँदा हुँदै पनि दलाललाई चाहिँ ठुलो रकम खुवाएर कुद्दैछ, थाहा हुँदा हुँदै मर्छु कि बाँच्छु ठेगान छैन, मरेर लास पनि आइरहेको छ, तैपनि हिँडेर अमेरिका जान तयार भएको छ। उहाँ पुगिसकेपछि पनि लखटिन्छु त्यो पनि थाहा छ, हेर्नुहोस् त, तैपनि करोडतिर जान तयार भइरहेछ। यो भनेको ठुला दलको सदस्य तपाईँ हुनु भएन भने, सङ्गठित सदस्य क्रियाशील सदस्य हुनु भएन भने यो देशमा बस्न पर्ने परिस्थिति छैन। बोल्न त परको कुरा। हेर्नुहोस्, अब यो नियम लागू कोशी प्रदेशले गर्यो, मैले भर्खर सूचना हेरेँ, 1,50,000सम्म जरिवाना गर्ने रे। सरकारको कोशी प्रदेश सरकारको जय जयकार गऱ्यो भने अब उसले विज्ञापन पाउनेदेखि लिएर वर्षको पुरस्कार पनि पाउला, हेर्नुहोस् है, अथवा चाहिँ तपाईँको खाममा पैसा नै पाउला चाडबाडमा, हेर्नुहोस् होइन, अथवा चाहिँ बोतलमा पनि पाउला, हेर्नुहोस्। होइन भने तपाईँले विरोध गर्न थाल्नुभयो भने, आलोचना गर्न थाल्नुभयो, रचनात्मक आलोचना गर्न थाल्नुभयो, कोशी सरकारमा भ्रष्टाचार भयो भन्न थाल्नुभयो भने तपाईँलाई सिधै बोलाउने हो, ड्याङ्ग 1,50,000को चाहिँ तपाईँको चाहिँ चिट काटिदिने हो। अनि तपाईँ 1,50,000 चाहिँ चिट काट्यो र त्यो तिर्नु पऱ्यो भने अनि तपाईँले क्यामेरा बेच्ने होइन, अरू उपाय छ तपाईँको, क्यामेरा बेच्ने, अलिकति पैसा बाँकी रहन्छ 10-20 हजार, त्यो पैसाले पासपोर्ट बनाउने, त्यस पछाडि चाहिँ तपाईँ विदेश हान्ने, झम्पल हान्न जाने, त्योभन्दा विकल्प छ। अब यही हेर्नु होला, सबै प्रदेशमा यो कुरा हुन्छ। यो ग्रान्ड डिजाइन हो क्या, केन्द्रमा पनि कन्ट्रोल, अब कोशीबाट कन्ट्रोल, अब मधेस हुँदै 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 बागमती हुँदै गण्डकी लुम्बिनी हुँदै सुदूरपश्चिम र कर्णालीसम्म यो पुग्छ, हेर्नुहोस्। अनि करिब करिब तपाईँहरू चाहिँ तपाईँको चाहिँ आफैले स्वविवेकले आफैको क्षमताले होइन कमसेकम 1-1.5 लाख रोजगारी सिर्जना भएको थियो। अब त्यो 1-1.5 लाखलाई पनि त यिनीहरूले यहाँ देशमा बस्न दिने भएनन्। यी 1-1.5 लाखलाई पनि हट्नै पर्छ भन्ने यिनीहरूको प्रयास छ। अब यो देशमा बस्ने भनेको नेता, उनका झोले, लम्पट कार्यकर्ता, दास र हनुमान हो, अरू बस्न नपर्ने परिस्थिति भइसक्यो।
अब अर्को प्रसङ्ग, रवि लामिछानेलाई भेट्न माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले 6 बजे नक्खु जाने कुरा आएको छ। किन भेट्न जाने हुँदैछन् अथवा के हो यस पछाडिको कुरा भन्ने?
अब हेर्नुहोस्, यो कमसेकम राजनीति चेत भएका नेताहरूले आफ्नो चाहिँ समकक्षीहरूसँग भेटघाट गर्नु, त्यही पनि दुःख पर्दाखेरि उनीहरूका चाहिँ तपाईँको चाहिँ के छ कसो छ भनेर भेटघाट गर्नु, कुराकानी गर्नु, त्यो चाहिँ तपाईँको चाहिँ मानवता हो। एउटा कुरा त मानवता दृष्टिकोणले यस्तो बेला भेटघाट गर्न जानुपर्छ। अर्को कुरो राज्यले यो ढङ्गको परिचय गरिरहेछ, जनजनले बुझिसकेका छ। हेर्नुहोस्, जनताको त जनलहर तपाईँहरूले देखिहालेका छौँ। रवि लामिछाने जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ हिरासतमा उहाँको बसाइ भइरहेको छ, आज संविधानविददेखि लिएर हेर्नुहोस् धेरै चाहिँ तपाईँको चाहिँ सांसदहरू, नागरिक समाज होइन, आम नागरिक, नेपाली नागरिक सबैले कुरा छर्लङ्ग बुझेका छन्। वास्तविक सहकारी ठगहरू उन्मुक्ति पाइरहेछन्। हेर्नुहोस्, सत्ता पक्ष चाहिँ तपाईँको चाहिँ गठबन्धनभित्रका सहकारी ठगहरू चाहिँ तपाईँको चाहिँ खुल्लमखुल्ला हिँडिरहेछन्, निलम्बन पनि छैन। हेर्नुहोस् है, तर रवि लामिछाने, एक थान रवि लामिछानेको निमित्त यिनीहरू चाहिँ तपाईँको चाहिँ सिङ्गो देश लागिरहेको परिस्थिति छ। अब अदालतले गरेको निर्णय त मान्न पर्यो, अदालतले गरेको निर्णय मानेर नै उहाँ हिरासतमा हुनुहुन्छ। हामीले पनि अदालतको निर्णयलाई शिरोधार्य गरिरहेछौँ र भनिरहेछौँ के भन्दा अब चाहिँ तपाईँको जिल्ला अदालतबाट उनले न्याय पाउँछन्, किन त अहिलेसम्म उनी अभियुक्त मात्रै हो, अपराधी करार भइसकेको परिस्थिति छैन, मुद्दाको छिनोफानो भएको छैन। त्यस कारणले गर्दाखेरि एउटा परिवर्तनको सम्भाग हो प्रचण्ड भनेको। उनले नै यो व्यवस्थाको चाहिँ तपाईँको चाहिँ जरा चाहिँ तपाईँको चाहिँ गाडेको हो, सुरुवात उनले नै गरेको हो। त्यस कारणले गर्दाखेरि यो व्यवस्थामा चाहिँ हुर्किएका फुलेका गुलाबका फुलहरू भनेको रवि, बालेन, हर्क साम्पाङहरू हो। उनले उति बेलै भनिसकेका छन्, उनले स्वीकार गरिसकेका पनि छन्। नयाँले राम्रा गर्छन् भन्ने नयाँ कामलाई चाहिँ नयाँले गरेको कामलाई हामीले एप्रिसिएट गर्नुपर्छ, उनले त्यति बेलै भनेका छन्। त्यस कारणले गर्दाखेरि यो म अरू केही कुरा भन्दा पनि अब एउटा उपसभामुखको विषय पनि छलफल होला होइन, चाहिँ सत्तापक्ष चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ नाङ्गो रूपले अगाडि बढ्यो हेर्नुहोस्। र अर्को चाहिँ अब राजनीतिक अरू चाहिँ तपाईँको चाहिँ विषय पनि होला र त्योभन्दा पनि बढी चाहिँ म के देख्छु भन्दा मानवताको हिसाबले एउटा चाहिँ तपाईँको चाहिँ माओवादी तेस्रो दल, रासपा चौथो दल, चौथो दलको सभापति त्यो ढङ्गले चाहिँ तपाईँ हिरासतमा भइरहँदाखेरि मानवता दृष्टिकोणले पनि भेटघाट गरेको हुनसक्छ।
भनेपछि यो उपसभामुखको विषय नै हुनसक्छ, तर जुन भेटघाटमा प्रचण्ड उहाँ रूपन्देही त पुगेका थिएनन्, तर नक्खु पुग्ने हिम्मत गरे।
त्यो चाहिँ यस्तो छ, उनले पोखरामा पनि पठाएकै थिए आफ्नो पार्टीको नेताहरूलाई, रूपन्देहीमा पनि आफ्नो पार्टीको नेताहरू गएकै थिए हेर्नुहोस्, प्रचण्ड नगए पनि। र अब काठमाडौँमा चाहिँ ललितपुर ल्याइसके पछाडि अब नजिक पनि भयो, उनको जिल्ला पनि ललितपुरै हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो भेट्न जानु भनेको चाहिँ तपाईँको चाहिँ त्यो अनौठो कुरा होइन। उनले राजनैतिक हिसाबले पोलिटिकल हेर्नुहोस् त्यो बिहेभियर भन्छ नि, राजनीतिक चेतले काम गरेको देखिन्छ। किन भन्दा राजा लिङ्गदेनहरूले भेटे होइन, सीके राउतहरूले भेटे, डाक्टर बाबुराम भट्टराईले भेटे पूर्व प्रधानमन्त्री, होइन। अब अलिकति बल पुग्यो नि, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भैरवा गएर भेटे, पोखरामा पनि गएर भेटे, अब प्रचण्ड गए, झलनाथ खनाल पनि भन्दै थिए रवि लामिछानेमाथि राजनीतिक प्रतिशोधै हो भनेर, अब उनी जालान्, माधव नेपाल जालान् पूर्व प्रधानमन्त्रीहरू, हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि अरू अरू पनि चाहिँ तपाईँको चाहिँ जालान्। त्यो भयो भने के हुन्छ भन्दा यिनीहरूलाई थप नैतिक बल चाहिँ तपाईँको चाहिँ दबाब सिर्जना हुन्छ। नैतिक दबाब सिर्जना भइसके पछाडि राजनीति प्रतिशोधको यो गन्ध जो छ वास्सा आइरहेको छ, त्यसबाट यिनीहरू ब्याक हट्नुपर्ने परिस्थिति हुनसक्छ।
अहिले रवि लामिछाने यहाँ नखु कारागारमा जुन बिरामी भए, यो सँगै अर्को एउटा दुर्गा प्रसाईको नजिरलाई हेरेर दुर्गा प्रसाईलाई जसरी बिरामी भएको उनको ट्रिटमेन्ट गर्नुपर्ने आधारले उनलाई उच्च अदालतले रिहाई गर्न बेलमा छुट्यो, त्यस्तै रवि लामिछाने पनि बिरामी छन्। बिरामी परिस्थितिमा उनले त्यो नजिरलाई उपभोग गर्दै उनी पनि निस्किन सक्छन् भन्ने अर्को चर्चा छ नि।
अनि यो चाहिँ तपाईँको संसारको नियम कि पहिलो कुरो त रवि लामिछाने जतिको नेता उनलाई हिरासतमा राख्न पर्ने नै होइन क्या, जेलमा हाल्न पर्ने नै होइन। यो किन उहाँहरूले गरिरहनु भएको छ म बुझिरहेको छैन। उनी पूर्व गृहमन्त्री मात्रै होइन क्या, एउटा पार्टीको सभापति पनि हो। एउटा पार्टीको सभापतिलाई किन हिरासतमा राखेर चाहिँ तपाईँको न्यायिक हिरासतमा राखेर अनुसन्धान गर्ने मुद्दा मामला चाहिँ अगाडि बढाउने भनिरहेछ, यो नै राजनीतिक परिषद छ एउटा। अर्को कुरो भनेको चाहिँ ल अदालतले गरेको कुरा हामीले मानौँ होइन, ठिक छ, तर धवल शमशेर जबरा स्वास्थ्यको कारणले गर्दा बन्दी प्रत्यक्षीकरणमा चाहिँ तपाईँको चाहिँ अथवा जिल्ला अदालतले उनलाई चाहिँ धरोटीमा छुट गरिदियो, हेर्नुहोस्, रविन्द्र मिश्रलाई छुट गरिदियो, हेर्नुहोस्, दुर्गा प्रसाईलाई चाहिँ तपाईँको छुट गरिदियो उच्च अदालतले भने रवि लामिछाने त उहाँहरूभन्दा धेरै माथि हो नि, हेर्नुहोस्, धेरै माथिको तह हो नि। उहाँहरू त घटनामा प्रत्यक्ष जोडिएको व्यक्ति, तर रवि लामिछानेको त कोही पनि प्रत्यक्ष संलग्नता देखिएको छैन नि। सहकारी ठगीमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता छ भनेर ल मेरो अगाडि बाहरू र 12 भाइले बहस गर्न सकुन्, मेरो अगाडि प्रत्यक्ष संलग्नता कहाँनिर देखियो भनेर कागज लेखाएर मेरो अगाडि चाहिँ तपाईँको ड्याम ड्याम चाहिँ तपाईँको चाहिँ बजाउन सकुन्। ल त त्यहाँ गगन र विश्वप्रकाश नै बसे हुन्छ। हेर्नुहोस्, 12 भाइ बाहरू 14जना र 2जना चाहिँ तपाईँको चाहिँ यिनका चाहिँ तपाईँको चाहिँ चम्चाहरू सबै बसेर चाहिँ तपाईँको 16जना बसेर ल बहस गरौँ कि कहाँनिर चाहिँ रवि लामिछाने प्रत्यक्ष जोडिएका छन्। प्रतिवेदन पढ्नु भएको छ नि तपाईँहरूले? प्रतिवेदनमा प्रश्न लेखिएको छैन कि 83जना सहकारी ठग छ। त्यो 83जनाको लिस्टमा रवि लामिछानेको नाम लेखेको भए म बोल्न सक्थेँ अहिले? 83जना सहकारी ठगको लिस्टमा रवि लामिछानेको नाम भइदिएको भए यहाँ कुनै हालतमा बोल्थिनँ म। जाना जाने असत्य कुरा त बोल्नु हुँदैन नि। तर उता सहकारी ठगको लिस्टमा पनि नाम नराख्ने, तर मुद्दा चाहिँ सहकारी ठग भनेर लगाउने, अनि जो 83जना सहकारी ठग छ उसलाई चाहिँ फेरि उम्काको उम्कै गर्ने। त्यो जीवी राई नेपाल आएर फेरि भगाएको होइन।
महेश बस्नेतसँगको फोटो सार्वजनिक भइरहेको थियो त जीवी राईको।
अब के के हो को को हो, अब फोटै सार्वजनिक हिसाबले त त्यतातिर नजाउँ, किन मैसँग पनि अब धेरैले फोटो खिचाइरहेको हुन्छन्। हेर्नुहोस्, अब मैले सब फोटो खिचाए मान्छे भोलि चाहिँ तपाईँको ज्यान मुद्दामा पऱ्यो भने मलाई सम्बन्ध होइन नि। हेर्नुहोस्, फोटो खिचाएकै आधारमा चाहिँ त्यसलाई चाहिँ आधार नमान्नु। हेर्नुहोस्, किनभने बाटोमा हिँड्दा हिँड्दा फोटो खिचाएको हुन्छन्, त के हो कसो भनेर बायोडाटा मान्ने कुरा आएन फोटो खिचाउँदाखेरि। त्यस कारणले गर्दाखेरि हामी हल्का टिप्पणी त नगरौँ, तर जे होस् प्रतिवेदनमै उल्लेख भएको 83जना सहकारी ठग पक्राउ गर न पहिला। अनि सहकारी ठगहरूमा 1 नम्बरमा को छ, 2 नम्बरमा को छ, 3 नम्बरमा को छ, 4 नम्बरमा को छ, अनि सहकारी नै नठगेको मान्छेलाई किन जेल हालेको त भन्नुहोस् त? सहकारी ठग त 1 नम्बर नेपाली काङ्ग्रेस रहेछ, 2 नम्बर एमाले रहेछ, 3 नम्बर माओवादी, 4 नम्बर राप्रपा, 2.5 अरब रासोपाको त केही देखिएको छैन। त्यो त गोर्खा मिडिया नेटवर्कको कुरा हो, कम्पनीको कुरा हो, कम्पनीको गर न खोजनीति। तर त्यहाँ कसरी सहकारी जोडिएको छ? त्यस कारणले गर्दाखेरि राजनीतिक प्रतिशोधै हो, यो त हामीले पटक पटक भनिरहेछौँ र आम जनताले अहिले बुझि पनि सके कि अहिले तपाईँ गाउँ गाउँमा जानुभयो भने सामान्य एउटा चाहिँ तपाईँको चाहिँ लेमेनले पनि तपाईँलाई रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको छ त्यो भन्ने लागेको छ भन्नुहोस्, उसले छ भन्छ। त्यसो भए 5वटा कारण भन्नुहोस् भने त्यसले 5वटा कारण खरर भन्छ। रवि लामिछानेलाई राजनीतिक परिषद यो कारणले भयो भनेर तपाईँ त्यो घर बनाउन लेबरको काम गरिरहेको त्यो चाहिँ लेबरलाई गएर सोध्नुहोस्, त्यो डोकोमा इट्टा र बल्ल बोकिरहेको कि उसले समेत 5 कारण भन्नुहोस् भने 5वटा कारण भन्छ, 10 भन्नुभयो भने 10वटा कारण भन्छ उसले। हेर्नुहोस्, अब मलाई सोध्नुहुन्छ भने म 3 दिन 3 रात भन्न सक्छु कि कति राजनीतिक परिषद भएको छ भनेर। त्यस कारणले गर्दाखेरि न्यायालयको निर्णयलाई स्वीकार गर्दै राजनीतिक प्रतिशोध चाहिँ तपाईँको चाहिँ हामीले सहन सक्दैनौँ।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।